नमस्कार साथीहरू, आज म कक्षा 9 र 10 को स्थानान्तरणको लागि एउटा सिमुलेसन बनाएर यहाँ उपस्थित भएको छु। यो हेरेर एकचोटि प्रतिक्रिया दिनुहोला। यहाँ चाहिँ ज्यामितीय आकृतिको छनौट भनेर बिन्दु, रेखा, त्रिभुज र चतुर्भुज बनाइएको छ भने यहाँ तल चाहिँ परावर्तन, विस्थापन, परिक्रमण, विस्तारीकरण भनेर भनिएको छ र यहाँ चाहिँ स्थानान्तरणमा लागू गर्नुहोस् र प्रतिबिम्ब देखाउनुहोस् भनेर भनेको छ। यो कोअर्डिनेट्सहरूलाई हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। यसरी यो चेन्ज हुँदै जान्छ। 0.5 0.5 को दरले चेन्ज गर्न सकिन्छ। अब यहाँ विस्थापनमा गयो भने विस्थापन भेक्टर पनि यहाँ चेन्ज गर्न सकिन्छ। यसरी यहाँबाट स्थानान्तरण लागू गर्नुहोस् भनेर यहाँ प्रतिबिम्ब पनि देखाउँछ भने तल सूत्र र बिन्दु, प्रतिबिम्ब बिन्दुको निर्देशाङ्क पनि पत्ता लगाउन सकिन्छ। त्यस्तै दोस्रोमा परावर्तन छ। परावर्तनमा एक्स एक्सिसमा यसरी एक्स एक्सिसमा देखाउँछ। वाइ एक्सिसमा क्लिक गर्यो भने वाइ एक्सिसमा देखाउँछ। वाइ इक्वल टु एक्स लाइनमा भनौँ भने त्यो पनि देखाउँछ। यसरी यसमा पनि देखायो। एक्स इक्वल टु एच, एचको मान यहाँ राख्न मिल्छ। 3 राखेर देखाउन सकियो, 5 राखेर पनि देखाउन सकियो। वाइ इक्वल टु केमा पनि देखाउन सकियो। हामीले परावर्तन र विस्थापन देखायौँ भने परिक्रमणमा पनि यहाँनिर परिक्रमणको केन्द्रको एक्स निर्देशाङ्क र वाइ निर्देशाङ्क राख्न पाइयो। यहाँ मैले 2 राखेँ, यहाँ 1 राखेँ। यहाँ अब 90 डिग्री क्वार्टर टर्न पोजिटिभ भनेर भनेको छ। यो देखाउन मिल्यो भने यता विस्तारीकरण पनि देखाउन मिल्छ। त्यसै गरी मैले दोस्रो ऊ पनि बनाएको थिएँ। यसमा पनि त्यही नै प्रक्रिया छ। विस्तारीकरणको केन्द्र यहाँनिर 0 0 राखेर बनाइएको छ भने यहाँ प्रतिबिम्ब देखाउनुहोस् भनेपछि मात्रै प्रतिबिम्ब देखाउँछ। अघिकोमा चाहिँ यो सुविधा थिएन र यहाँ अरू सबै देखाउन सकिन्छ। यहाँ रेखा भनौँ भने पनि रेखाको पनि देखाउन मिल्छ। यसरी परिक्रमण गरियो। त्रिभुजको यो बिन्दुहरूलाई तानेर यसरी राख्न पनि सकिन्छ। यहाँ प्रतिबिम्ब देखाउनुहोस् भन्यो भने यसरी प्रतिबिम्ब पनि देखाउन सकिन्छ। यसलाई परिवर्तन गरेर सार्न पनि सकियो। चतुर्भुजको पनि त्यसै गरी देखाउन सकिन्छ। यसरी यसको सबै निर्देशाङ्कहरू पनि क्यालकुलेसन गर्न सकिन्छ। परावर्तनमा पनि एक्स अक्ष, वाइ अक्ष, रेखा y equal to x, Rekha y equal to minus x, Rekha x equal to h र रेखा y equal to k भनेको छ। यहाँ के को मान राख्न सकियो। यसरी चरणबद्ध क्यालकुलेसन पनि देखाउन सक्छ। बिन्दुहरू तानेर मिलाउन पनि सकियो पहिले, अनि मात्र यो क्यालकुलेसन गर्न सकिन्छ। हस् त, धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो? सकारात्मक सुझावको अपेक्षा गर्दछु।